दर्शकवृन्द नमस्कार। छ प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी भट्टराई। नेपालमा 2034 सालदेखि सरकारले औपचारिक रूपमा गुणस्तर निर्धारणको काम सुरु गरेको पाइन्छ, तर पछिल्लो समय चाडबाडका बेला मात्र गुणस्तर मापन गर्ने यन्त्रहरूको अनुगमन गर्ने र ती यन्त्रहरूमा भएका कमजोरीहरू छन् भने कारबाही गर्ने प्रचलन पनि बढ्दै आएको छ। र पछिल्लो समय व्यापारीहरूले नापतौलको गुणस्तरमा ध्यान नदिँदा उपभोक्ताहरू ठगिएको गुनासोहरू पनि निकै धेरै आएको छ। नापतौलको गुणस्तर के हो, आम सर्वसाधारणले नापतौलको गुणस्तरका बारेमा कसरी थाहा पाउने, नापतौल ठिक छ कि छैन भन्ने विषयमा कसरी थाहा पाउने, यी र यस्तै विषयहरू लिएर आज हामी छ प्रश्नमा आएका छौँ। र हामीसँग हुनुहुन्छ नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विष्णुबाबु पुडासैनी। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
जस्तो मैले पृष्ठभूमिमा पनि भने, 2034 सालदेखि औपचारिक रूपमा चाहिँ कार्यालय स्थापना गरेर सरकारले नापतौल तथा गुणस्तर सम्बन्धी काम गर्दै आएको छ होइन।
हजुर,
र पछिल्लो समय यो चाडबाडलाई लक्षित गरेर पनि अनुगमन गर्ने यी नापतौलका विषयहरू निकै व्यापारीहरूले पनि यसमा चलखेल गर्ने प्रकृति देखिएका पाइन्छ, जनगुनासो पनि यसमा आएको हुन्छ। तपाईँहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
अब यो हामीले विगत 5-7 वर्षको हामीले हेर्ने हो भने हाम्रो चाहिँ जुन स्रोत साधन र जनशक्ति छ हामीले निकै प्रभावकारी रूपमा सञ्चालन गरेका छौँ। विशेष गरेर दुईवटा काम यहाँले अगाडि नै राखिसक्नुभयो। पहिलो काम भनेको त कानुनी नापतौल अथवा चाहिँ व्यावसायिक कारोबारमा प्रयोग हुने नाप्ने तौलाउने यन्त्रबाट गरिने कारोबारमा चाहिँ सही परिमाणको सुनिश्चितता गर्ने काम हो। यसमा हामीले चाहिँ सबै क्षेत्रहरू जस्तै किराना पसलहरू भयो, पेट्रोल पम्पहरू भयो, ट्याक्सी भयो, यी सबै यावत क्षेत्रहरूमा चाहिँ प्रयोग हुने नाप्ने तौलाउने यन्त्रको कैफियतलाई चाहिँ हामीले एकदम कडाइका साथ कार्यान्वयन गरेका छौँ र तलमाथि भेटिएको अवस्थामा तत्काल हामी उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरेका छौँ। हामीले कारोबार रोक्का राख्नेदेखि लिएर अदालतमा मुद्दा दायर गर्ने जस्ता जुन कारवाहीहरू अघिल्लो वर्ष पनि हामीले निकै चलायौँ। मलाई लाग्छ अघिल्लो वर्ष हामीले 50 भन्दा बढी केसहरू चाहिँ जिल्ला अदालतमा चाहिँ पुर्याएका छौँ भने यो चालु आर्थिक वर्षमा पनि हामीले अहिले नै यहाँसम्म आइपुग्दा हाम्रो चाहिँ 10-15वटा केसहरू चाहिँ जुन नाप्ने तौलाउने यन्त्रहरूको चाहिँ अनियमितताको विषयमा कारवाही अगाडि बढिसकेको अवस्था छ। मलाई लाग्छ अहिले हामीले अझै यो ट्याक्सी मिटरहरूमा चाहिँ बढी चाहिँ अब चाहिँ कार्यान्वयनमा नआएको अवस्थामा ट्याक्सीहरूलाई समेत हामीले अब चाहिँ यदि चाहिँ सिल चुडाउने मिटर बिगार्ने केसमा चाहिँ हामी जिल्ला अदालतमा मुद्दा दायर गरिसकेका छौँ।
यो ट्याक्सीको विषयमा हामी अलि पछि आउँला। खास गरिकन यो दसैँलाई लक्षित गरेर बजारमा चाहिँ निकै मूल्यवृद्धि हुने होइन, यस्ता विषयहरू छन्।
हजुर, अब
यसमा चाहिँ यो ढक तराजुहरूमा अलिकति चलखेल गर्ने र उपभोक्तालाई ठग्ने गुनासोहरू पनि आइराखेको हुन्छ कि यसमा तपाईँहरूको चासो चाहिँ कतिको छ भन्ने?
अब यो चाहिँ नाप्ने तौल अथवा चाहिँ हाम्रो चाहिँ परिमाण तौलको हकमा र कुनै पनि नापको हकमा चाहिँ आम उपभोक्ता पनि त्यतिकै चलाख हुनुपर्छ। र हामीले यो दसैँ तिहार केन्द्रित भएर सबै किसिमका चाहिँ यस्ता चाहिँ हाम्रो चाहिँ उपत्यकाका मेजर सिटिजहरू भयो, उपत्यका बाहिरका पनि हाट बजार, तरकारी बजार, खसी बजार, यिनीहरूमा चाहिँ नाप्ने तौलाउने यन्त्रहरू चाहिँ जाँच गरिएका छ कि छैन, त्यो अनुसारको नवीकरण अनुगमन हामीले तीव्रताका साथ गरेका छौँ। हामीले आफ्नो विभाग अन्तर्गतको एकल अनुगमन गरेका छौँ भने कतिपय अनुगमनहरू चाहिँ स्थानीय प्रशासन, जुन जिल्ला प्रशासन कार्यालयहरू, वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागसँग चाहिँ सहकार्य मिलेर व्यापक रूपमा चाहिँ अनुगमन गरिएको छ। यति भन्दै गर्दा पनि उपभोक्ता चाहिँ सदैव चाहिँ सचेत चाहिँ हुनैपर्छ। फेरि
त्यो सचेत गराउने कसले चाहिँ उपभोक्तालाई? उपभोक्तालाई आफै त थाहा हुँदैन मेरो चाहिँ यो गुणस्तर यो छ भन्ने।
होइन, जस्तै होइन हामीलाई चाहिँ हामी स्वयंले पनि भन्न सक्छौँ कि मलाई दिएको परिमाणमा शङ्का छ भने त्यो शङ्का चाहिँ परिमाण त जो कोहीले जहाँ पनि चाहिँ तत्काल थाहा पाउन सक्छ। त्यस कारणले गर्दा यी कुराहरूलाई क्रस चेक गर्ने अथवा चाहिँ भेरिफाई गर्ने र त्यस्तो नभएको अवस्थामा चाहिँ तत्काल चाहिँ उजुर गर्ने चाहिँ गर्नुपर्छ उपभोक्ताले पनि।
तर तपाईँहरू फेरि यो चाडबाडलाई मात्र लक्षित गरेर बढी अनुगमन गर्नुहुन्छ, बजारमा अन्य बेला चाहिँ चलखेल भएको विषयहरूलाई त्यति खासै ध्यान दिनुहुन्न?
होइन, हामीले कदापि त्यस्तो चाडपर्व फोकस गर्दैनौँ। यो बेलामा बढी हामी निगरानी बढाउँछौँ, त्यो यथार्थ हो। तर वर्षैभरि हामीले चाहिँ सबै क्षेत्रहरूमा चाहिँ हाम्रो आफ्नो ध्यान केन्द्रित गरेका हुन्छौँ। किनभने अरू बेला मिडियामा बाहिर कम आउला, तर हामी त कुनै पनि अवस्थामा बजारमा भएका यी प्याकेजिङमा भएका तौलहरू, त्यस्ता प्रयोग हुने चाहिँ तौलहरू, यन्त्रहरू, जहाँ कहीँ चाहिँ गुनासाहरू, समस्याहरू हामीलाई जसरी चाहिँ हाम्रो चाहिँ अनुमान हुन्छ अथवा हामी कहाँ जानकारी आउँछ, त्यसको आधारमा हामी चाहिँ लगभग सबै क्षेत्र चाहिँ हामीले कभर गरेका हुन्छौँ।
जस्तो अहिले पछिल्लो समय यो यातायात क्षेत्रमा पनि अनुगमन भएन भन्ने छ, खास गरिकन ट्याक्सीमा। अघि तपाईँले कुरा पनि उठाउनु भयो, ट्याक्सीमा चाहिँ ट्याक्सी चालकहरू मिटरमै हिँड्न नमान्ने होइन, यसलाई अलिकति यो हाम्रो विभागले नियन्त्रण गर्न सक्ने त्यस्तो सिस्टमहरू डेभलप गरेर नियन्त्रण गर्न सक्ने अथवा त्यसमा अनुगमन अलिकति बढाउने त्यो काम चाहिँ अलिक नगरेको देखिन्छ नि।
हजुर, अब यस्तो छ, अब ट्याक्सी मिटरको लागि हकमा त हामीले एकदमै कडाइका साथ कार्यान्वयन गऱ्यौँ, तर होइन बुझेँ।
त्यो त मिटर तय गरिदिने, मिटर बनाइदिने काम मात्र तपाईँहरू गर्नुहुन्छ, त्यसपछि त केही पनि गर्नुहुन्न।
हो, अब पछिल्लो समय चाहिँ कस्तो भयो भने हामी कुनै पनि यात्रुले कुनै पनि ठाउँमा यात्रा गर्छौँ भने त्यति बेला यात्रुको पनि अलिकति दायित्व हुन्छ, सही मिटरमा चाहिँ अथवा मिटरको प्रयोग गरेर मात्रै हिँड्नुपर्ने हुन्छ यात्रुले। यो कुरामा चाहिँ ट्याक्सीले इन्कार गर्यो भने ट्राफिक प्रहरी अथवा हाम्रो निकायमा उजुर गर्यो, ट्याक्सी छोडिसकेपछि नि उजुर गर्न सकिन्छ। तपाईँले तत्काल चाहिँ कतिपय अवस्थामा तत्काल चाहिँ तपाईँहरूलाई चाहिँ गाह्रो हुन सक्ला। ट्याक्सी छोडिसकेपछि कहाँबाट कहाँ जाने बेलामा कुन ट्याक्सीले चाहिँ के कुरामा चाहिँ नियम विपरीतको काम गरेको त्यो कुरा चाहिँ हामी कहाँ अभिलेख भयो भने हामी त्यसलाई चाहिँ झिकाएर भने पनि त्यसलाई हामी कारवाही गर्छौँ।
तर तत्काल कारवाही गर्ने व्यवस्था नहुँदाखेरि, त्यसमा ढिलाइ हुँदाखेरि उपभोक्तालाई विश्वास छैन नि त तपाईँहरूप्रति, त्यो विश्वास त तपाईँहरूले जनाउनु पर्यो।
तत्काल त ट्राफिक प्रहरीहरू होइन, यो सबैभन्दा ठुलो कुरा हामीले जति पनि चाहिँ उजुरहरू आएको छ त्यसलाई चाहिँ हाम्रो चाहिँ एकदम प्राथमिकता साथ हामीले त्यसलाई चाहिँ सम्बोधन गरेका छौँ। तर होइन सम्बोधनै गरेका छौँ।
सम्झाइ बुझाइ गरेर पठाउनुहुन्छ।
त्यो विषयमा चाहिँ बोलाएर त्यो अनुसारको चाहिँ स्पष्टीकरणहरू सोध्ने कारवाहीहरू चाहिँ प्रमाण त हामीले जुटाउनुपर्छ। तर ट्याक्सीको हकमा म फेरि पनि के भन्न चाहन्छु भने हामी जब चाहिँ उसको शर्त मान्न थाल्छौँ, किनभने उसले भनेका पैसा दिन थाल्छ भने ऊ उद्धत हुन्छ, ऊ चाहिँ के हुन्छ भने यात्रुलाई अब उसले बढी हेप्न थालेको हो, अरू केही होइन। त्यही कारण हामी ट्याक्सीलाई चाहिँ मिटरमा हिँड्न पऱ्यो। हाम्रो पनि चाहिँ एउटा कानुन अनुसारको कार्यान्वयन गराउन चाहिँ ट्याक्सीलाई हामीले जबसम्म इन्फोर्स गर्दैनौँ ऊ चाहिँ अब उसले त फोकटमा पैसा पाउँछ भने त ऊ किन उद्धत हुँदैन। त्यस कारणले गर्दा हामी सबै चाहिँ यात्रुवर्गहरूले ट्याक्सीले चाहिँ मिटरमा जान मान्दैन भने उसलाई तत्काल झपार्ने, हप्काउने र चाहिँ प्रहरीमा अथवा हामीसँग चाहिँ उजुर आउनु पऱ्यो। त्यस पछाडि ती ट्याक्सीहरू आउँछ नि हामी कहाँ चाहिँ नवीकरणको लागि, हामी तिनीहरूका चाहिँ इन्फर्मेसनहरू हामीसँग छ, त्यसपछि उसका चाहिँ हामीले थप कारबाहीहरूलाई चाहिँ गर्न सक्छौँ।
अब जस्तो नापतौलको कुरा गर्दाखेरि बजारमा नेपाल गुणस्तर चिन्ह प्राप्त नापतौलहरू प्रयोग गर्नुपर्छ भन्ने छ,
होइन, नेपाल गुणस्तर चिन्ह वस्तुहरू हजुर
वस्तुहरूमा चाहिँ त्यो नापतौल को लागि पनि त हुन्छ होला नि त, तराजु नेपाल गुणस्तर चिन्ह प्राप्त हुनु पर्यो अथवा त्यो के छ व्यवस्था?
होइन, यस्तो हुन्छ, यो नाप्ने तौलने यन्त्रहरू भनेको सबै अनिवार्य हो व्यावसायिक कारोबारमा प्रयोग हुने यस्ता यन्त्रहरू।
तर बजारमा त्यो पाइँदैन नि त त्यस्तो।
होइन, यो यन्त्रहरू जति पनि चाहिँ बजारमा प्रयोग भएको छ, हामीले उहाँहरूको चाहिँ नाप्ने तौलने यन्त्रलाई अनुमति जाँच हरेक वर्ष हामी गर्छौँ। त्यस कारणले त्यहाँ हामीले एउटा स्टिकर नै लगाएका हुन्छौँ, त्यसको चाहिँ डिजिटल काँटाहरूमा स्टिकर लगाएका हुन्छौँ, ढकहरूमा चाहिँ सिसाहरू ठोकेका हुन्छौँ, त्यहाँ चाहिँ हाम्रो विभागको चाहिँ अन्तर्गतका कार्यालयहरूको नम्बरहरू, त्यहाँका टाँचाहरू हामी पाउँछौँ। अब यहाँले भन्नुभयो कतिपय अवस्थामा चाहिँ समयमा नवीकरण भएको नभएको अवस्थामा हामीले जरिवाना लिएर पनि समयमा थप नवीकरण गर्न सक्छौँ। हाम्रो ध्यान केमा केन्द्रित हुन्छ भने घटी या बढी गरेको कुरामा पहिलो केन्द्रित गर्छौँ हामी, किनभने यन्त्रको चाहिँ जाँच नवीकरणमा चाहिँ उहाँहरूले केही समय ढिलो भयो भने जरिवाना तिर्न सक्नुहुन्छ। तर
त्यो त नवीकरणको कुरा भयो, यन्त्र प्रयोग गरेको।
हो
यहाँ त गुणस्तर चिन्ह प्राप्त यन्त्र नै प्रयोग गरिँदैन, त्यसको अनुगमन चाहिँ तपाईँहरूले
होइन, चिन्ह होइन, चिन्हमा प्रयोग गरिन्छ। त्यस्ता प्रयोग नगर्नेहरूको हकमा हामीले अघि मैले भने जसले चाहिँ यस्ता नाप्ने तौलने यन्त्रहरू जाँच नगराउने, त्यस पछाडि अनुमति नलिने र आफू खुसी प्रयोग गर्ने भयो भने उहाँहरूलाई हामीले कडाभन्दा कडा कारवाही गरेका छौँ। अहिले नै हामीले मैले भनेको यो यस्ता केसमा थुप्रै चाहिँ व्यवसायहरूलाई हामीले जिल्ला अदालतमा मुद्दा दायर गरिसकेका छौँ।
तर बजारमा पर्याप्त अनुगमन चाहिँ भएको देखिँदैन नि त। तपाईँले जतिसुकै दाबी गरे पनि त्यो 10-12वटा 50वटा वर्षमा जम्मा 50वटा मुद्दा तपाईँले हामी जिल्ला अदालतमा दायर गरेका छौँ भन्नुभएको छ, त्यो त एकदमै न्यून भयो नि।
होइन, बजार अब यहाँले भने पनि कस्तो
देश यति ठुलो छ होइन, देशभरि अनुगमन गरेर यहाँ त धेरै म्यानिपुलेटहरू भएको अवस्था देखिन्छ।
होइन, अब यस्तो होइन, अब यस्तो हुन्छ, यो त कारवाही भनेको सिम्बोलिकै हुन्छ र यसलाई चाहिँ आउने दिनमा चाहिँ सबैले चाहिँ यो कानुनको पालना गर्नको लागि नै यस्ता चाहिँ दण्ड सजायले चाहिँ उहाँहरूलाई चाहिँ बाध्य गराउने हो। अब यहाँले भन्नुभएको चाहिँ के छ भने अहिले चाहिँ कतिपय चाहिँ अब चाहिँ बजारहरूको विस्तार सँगसँगै कतिपय ठाउँहरूमा चाहिँ यदि त्यस्ताहरू हुन सक्छन्, किनभने त्यो कम जनशक्ति भएको कारणले गर्दा हामी सबै ठाउँमा समेट्न अथवा चाहिँ ऊ चाहिँ सकिएको छैन। जस्तै यहाँले भन्नुभयो मेजर सेक्टरहरूमा चाहिँ छैन, त्यस्तो प्रब्लम छैन, केही चाहिँ अब भित्री बजारहरू, किराना पसलहरू कसैले त्यस्तो चाहिँ गराउनु भएको छैन भने त्यो तत्काल गराउनुपर्छ र अनुगमनमा उहाँहरू चाहिँ पर्नुभयो भने कडा कारवाही हुन्छ। यस कारणले गर्दा म यो बेलैमा उहाँहरूलाई सचेत पनि गराउँछु।
हस्, हामी एकैछिन ब्रेकपछि आउँछौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, एकैछिन ब्रेक।
दर्शकबिन, ब्रेकपछि फेरि स्वागत छ। सर, जस्तो हामीले यो नापतोलको कुरा गर्दै गर्दाखेरि एउटा सामान्य उपभोक्ताको कुरा गरौँ।
हजुर हजुर
एकजना उपभोक्ता चिनी किन्न गयो मानौँ होइन, उसले 1 केजी चिनी किन्यो र त्यो चिनी 1 केजी नै छ भनेर उसले चाहिँ कसरी थाहा पाउने?
हजुर।
त्यही पसलकै विश्वास गर्नुपर्ने हुन्छ नि होइन, त्यहाँ सामान्य ढकतराजु रहेको हुन्छ होइन, त्यसलाई चाहिँ कसरी विश्वास गर्ने मैले 1 केजी चिनी नै किनेँ भनेर?
होइन, यो त धेरै इजी नै छ, किनभने बजारमा थुप्रै पसलहरू हुन्छन्। कुनै एउटा निश्चित पसलबाट हामीले खरिद गरेका छौँ भने त्यो पसलमा हुने काँटा दुई किसिमको हुन्छ। एउटा त टु प्यान ब्यालेन्स जस्तो एउटा ढक राखेर गर्ने, अहिले धेरैजसो चाहिँ अब इलेक्ट्रोनिक ब्यालेन्स नै प्रयोग भएको छ। सामान राख्दै गर्दा त्यहाँ चाहिँ डिस्प्ले, डिजिटल डिस्प्ले नै हुन्छ। त्यहाँ 1 केजी देखायो, त्यो चाहिँ अब हामीलाई शङ्का लाग्यो भने कुनै अर्को दोस्रो पसलमा पनि हेर्न सक्छौँ। र अझ अहिले त अब कतिपय अवस्थामा किचन ब्यालेन्सहरू पनि व्यापक रूपमा चाहिँ प्रयोग भइरहेछ, किनभने हामीले सामानहरूको परिमाणहरू सुनिश्चितता गर्नको लागि अथवा हाम्रो आफ्नो चाहिँ प्रयोजनमा पनि निकै रूपमा चाहिँ प्रयोग हुन्छ। त्यस कारणले गर्दा प्रशस्त पसलहरू हुन्छन्, एउटा पसलमा शङ्का लाग्यो भने त्यही सामान अर्को पसलमा इजिली हेर्न सकिन्छ।
शङ्का लाग्नु पर्यो।
शङ्का त अब हामीलाई परिमाण घटियो कि भन्ने शङ्का त हामीले गर्नु पर्यो।
तर एउटा यो डिजिटल प्रणालीमा पनि त्यसमा म्यानिपुलेट गर्न मिल्छ भन्ने पनि छ नि, कतिपय त्यो प्राइसिङ पनि देखाउँछ त्यसमा होइन, त्यो प्राइसिङमा
होइन, त्यो एउटा लेभलसम्म म्यानुपुलेट गर्न मिल्छ अथवा त्यसलाई चाहिँ एडजस्टमेन्टको लागि नै त्यो सुविधा राखिएको हुन्छ। हामीले चाहिँ उपभोक्ताको लागि स्पष्ट पार्नको लागि हरेक डिजिटल काँटा प्रयोग गर्ने व्यवसायीले कम्तीमा पनि 10% चाहिँ जुन फलामको ढक, जाँच गरेको फलामको ढक सँगै राख्न भनेका छौँ। त्यो डिजिटल डिस्प्लेले चाहिँ देखाएको रिजल्ट त्यो ढकबाट भेरिफाई कन्ज्युमरले चाहेको अवस्थामा गराइदिनुपर्छ भनेर हामीले यो कुरा चाहिँ राखेका छौँ।
स्वयं एउटै पसलभित्र
जस्तै तपाईँसँग 100 केजीको चाहिँ ब्यालेन्स छ, 50 केजीको ब्यालेन्स छ भने 5 केजीको चाहिँ ढक, 2 केजीको ढक, 1 केजीको ढक राखेर त्यो ब्यालेन्सले चाहिँ सही परिमाण देखायो देखाएन कन्ज्युमरलाई कहिलेकाहीँ शङ्का लाग्यो भने देखाइदिनुपर्छ त्यो।
त्यो ढक राखेर चाहिँ त्यहाँ तराजुमा चेक गरेर देखाउनु, तर त्यो त व्यवहारमा गरेको त पाइँदैन होइन, तपाईँहरूको अनुगमन फितलो भएर पनि होला त्यसमा।
हजुर, त्यो कन्ज्युमरले भन्नु पऱ्यो होइन, कन्ज्युमरले भन्यो भने सबै पसलहरूमा हुन्छ। अब चाहिँ हामीले यसलाई
त्यसमा त तपाईँहरूले भन्ने होला नि यसलाई राख्नै पर्छ अनिवार्य भनेर, कन्ज्युमरले त किन भन्ने, कन्ज्युमरलाई त थर्काएर पठाइदिन सक्छन् त्यसमा।
होइन, उहाँहरूलाई पुडहरू पनि होइन होइन होइन, ढक राख्नलाई हामीले अनिवार्य गरेका छौँ। ढकसहित उहाँको नवीकरण हुन्छ, बिना ढक नवीकरण हुँदैन। इलेक्ट्रोनिक ब्यालेन्स 10% ढक हामीले टेन्टेटिभली 10%को हाराहारी जनरली हामीले ढक उहाँलाई व्यवस्था गर्न भनेका छौँ। त्यो चाहिँ त्यो बिना हामीले नवीकरण पनि गर्दैनौँ,
त्यो चाहिँ अनिवार्य छ, उपभोक्ताले यो कुरा जानकारी हुँदा हुन्छ।
अनिवार्य छ।
तर तपाईँहरूले चाहिँ यो नापतोल सम्बन्धी उपभोक्तालाई अलिकति साक्षर बनाउने विषयमा चाहिँ त्यति खासै कार्यक्रमहरू गरेको देखिँदैन नि।
हजुर, यो होइन, यो विगतमा खासै हुन सकेका छैन, तर गत वर्ष हामीले केही चाहिँ अवेरनेस एक्टिभिटीहरू गऱ्यौँ। यो वर्ष हामीले कम्तीमा पनि 25 भन्दा बढी चाहिँ अवेरनेसको चाहिँ क्याम्पेनहरू चलाउँछौँ। यो बिस्तारै अब यसलाई पनि, किनभने कन्ज्युमरहरूलाई पनि चाहिँ सही चाहिँ सूचनाहरू अथवा ज्ञानहरू चाहिँ दिनुपर्छ भन्ने हिसाबले हामीले लगभग 25 देखि 30 वटा चाहिँ विभिन्न सहरहरूमा र बजारहरूमा चाहिँ यो वर्ष चाहिँ
त्यो एउटा सामान्य कोठाभित्र एउटा सेमिनारहरू गर्ने त्यो त सामान्य होला, तर आम पब्लिकले थाहा पाउने गरी होइन, पब्लिकलाई जानकारी हुने गरी गरिने कार्यक्रमहरू त खासै गरेको देखिँदैन नि।
होइन, यो आम पब्लिकलाई नै केन्द्रित गरे। अब यो त अब मेन गरेर अब मिडियाहरूको पनि यसमा ठुलो भूमिका छ होइन, यहाँहरूले पनि यसलाई समय समयमा अलि महत्त्वको साथ राखिदिनु पर्यो। हामीले गर्ने भनेकै नै अब स्थानीय स्तरमा चाहिँ अब व्यवसायीहरूलाई बोलाउने, त्यस पछाडि सरकारवालाहरूलाई बोलाउने होइन। अब हरेक घरको मान्छेलाई अथवा चाहिँ त्यसरी बोलाउन त सम्भव हुँदैन नै, तर यसरी चाहिँ अब सूचनाहरू चाहिँ दिने कामबाट चाहिँ अब हिजोभन्दा आज चाहिँ मान्छेहरू अवेर चाहिँ भएको छ।
जस्तो अलि बढी नै नापतोलमा चाहिँ तलमाथि पारिने क्षेत्र भनेको पेट्रोल पम्प पनि हो होइन, तपाईँहरूले बेला बेलामा कारबाही गरेका समाचारहरू पनि निकै आइराखेका हुन्छन् होइन, त्यही गतिविधिहरू पनि। अहिले के छ अवस्था पेट्रोल पम्पको, तपाईँहरूको अनुगमन कस्तो छ?
होइन, अहिलेको अवस्था निकै हामी सन्तोषजनक अवस्थामा चाहिँ छौँ। विगतमा होइन छ होइन, विगतमा यस्तो थियो, विगतमा चाहिँ पेट्रोल पम्पको सेक्टरमा म तपाईँलाई स्पष्ट भन्छु, हामीले चाहिँ 90% भन्दा चाहिँ बढी चाहिँ कैफियत भएको अवस्था थियो विगतमा।
अनुगमन गर्नु भएको छैन होला, त्यही भएर सन्तोषजनक भयो।
अहिले हामी 95% भन्दा चाहिँ कम कैफियत भएको अवस्थामा चाहिँ छौँ। त्यो कारण के थियो भने विगतमा चाहिँ यो अत्याधुनिक प्रविधिहरूको तपाईँले हेर्नुभयो भने पनि 3-4वटा स्टेप पार गरिसकियो यो चोरीका चाहिँ जुन एउटा चाहिँ प्रविधिहरूको प्रयोग छ। अहिले पछिल्लो समय प्रयोग भएको प्रविधि भनेको सिम्पल रूपमा चाहिँ जस्ट उहाँहरूले प्रयोग गर्ने चाहिँ एउटा सफ्टवेयर, अब कुनै चिजहरू फिट गर्न पर्ने भएन, सफ्टवेयरको माध्यमबाट चाहिँ चाहेको बेलामा घटाउने, चाहेको बेलामा सही दिने, त्यस्तो प्रविधिहरू प्रयोग भएको थियो। यी प्रविधिहरूमा पनि अब हाम्रो क्षमता विकास गरेर यस्ता प्रविधि प्रयोग गर्नेहरूलाई पनि हामीले नियन्त्रणमा लिएर आइसकेका छौँ। अब कसैले
तर त्यहाँ कस्तो प्रविधि प्रयोग भएको छ भन्ने कुरा त विभागले दिएकै प्रविधि प्रयोग गर्नुपर्ने होला।
होइन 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 यो यस्तो हुन्छ, होइन यस्तो हुन्छ।
बजारमा जुन प्रविधि पाइन्छ त्यो किनेर ल्याएर प्रयोग गर्न त पाइँदैन होला, त्यसमा पनि एउटा गुणस्तर हुन्छ होला।
अब होइन, त्यो विगतमा यो लर्निङ बाई डुइङ हो, नेपालमा मात्र होइन अन्य देशहरूमा पनि यस्ता चोरीका चाहिँ घटनाहरू चाहिँ आए पछाडि नै हामीले यसलाई चाहिँ एड्रेस गर्ने हो। जस्तै उहाँहरूले चाहिँ अब कुनै एउटा कम्पनीबाट उत्पादन गरेको निश्चित सेलिङ पोइन्ट्सहरू भएको होइन, त्यसमा चाहिँ अब कहीँबाट चाहिँ उहाँहरूले चाहिँ बिगारेर त्यसलाई चाहिँ सिस्टमलाई ह्याक गर्नुभएको थियो भने अहिले हामीले पछिल्लो टाइम चाहिँ जुन अनुमति दिने चाहिँ पेट्रोल पम्पहरू छ त्यस्ता पम्पहरूमा प्रयोग गर्ने मेसिनमा अब केही पनि गर्न नसक्ने गरेर हामीले चाहिँ त्यो प्रविधिलाई मात्रै हामीले अनुमति दिएका छौँ। अहिले कुनै पनि पार्ट्स पम्प चलाउनकै लागि चाहिँ अहिले चाहिँ मर्मतमा जानुभन्दा पहिला नै हामीलाई चाहिँ उहाँहरूको इन्फर्मेसन आउँछ। विगतमा अब मिस्त्रीले इन्डिपेन्डेन्टली मर्मत गर्न सक्दैन, कुन दिनमा कसले मर्मत गर्यो त्यो कुरा हामीलाई थाहा हुन्छ। दोष
मर्मत गर्दा पनि तपाईँहरूको अनुगमन हुन्छ
होइन, हामीलाई अनुगमन भन्दा पनि हामीलाई इन्फर्मेसन आउँछ कि फलानु पम्पमा चाहिँ एउटा वान टाइम पासवर्ड सिस्टम हुन्छ, त्यसरी चाहिँ हामीले त्यो लागू गरिसकेका छौँ नयाँ पम्पहरूको हकमा। फलानु पम्पमा चाहिँ अब मर्मत हुँदैछ मिस्त्रीबाट भन्ने हामीलाई इन्फर्मेसन आउँछ। त्यो पम्पमा कुनै पनि स्पेयर पार्ट्स फेरिएको छ भने त्यो कुराको पनि लगहरू चाहिँ भेरिफाई हुन्छ।
भनेपछि अब देशैभर कुनै पनि पेट्रोल पम्पबाट ठगी हुँदैन भनेर विश्वस्त भए हुन्छ आम उपभोक्ता।
अब मैले अघि नै भनिसकेको छु, 95% भन्दा बढी चाहिँ नियन्त्रणमा आइसकेको छ। केही चाहिँ मान्छेहरू अझै पनि चाहिँ यस्ता चोरीका केसमा चाहिँ लागेका छन्, हामीले बेला बेलामा भेट्छौँ। यसलाई अझै घटाएर हामी चाहिँ न्यूनतमभन्दा न्यूनतममा जान्छौँ र केही समय पछाडि, किनभने यो ह्युज नम्बर अफ चाहिँ पम्पहरू छ, बिस्तारै चाहिँ नयाँ प्रविधिहरू चाहिँ नयाँमा त हामी कम्प्लिटली गऱ्यौँ, तर पुरानोहरूलाई आजको भोलि नै हामीले रिप्लेस गर्न सक्दैनौँ। यसको लागि चाहिँ फेज वाइज गर्दा चाहिँ 5-7 वर्षमा हामी सबैजसो पम्पहरू चाहिँ आधुनिक प्रविधिमा आउँछौँ र अब चाहिँ यो कुराको चाहिँ हामी सुनिश्चित गर्न सक्छौँ कि त्यस्ता पम्पहरूबाट अब चोरी गर्न चाहिँ सम्भव चाहिँ छैन।
अब जस्तो अर्को क्षेत्र छ नि यो सुन चाँदीको क्षेत्र, यसमा पनि तपाईँहरूले गुणस्तरीय ढक तराजुहरू चाहिँ त्यो मापन गर्ने यन्त्रहरू प्रयोग गर्नुपर्छ भनेर 2-3 वर्ष अगाडि निकै प्र्याक्टिस गर्न खोज्नु भएको थियो।
हजुर, होइन
त्यति बेला व्यवसायीहरूको विरोध भएर तपाईँहरूले छोड्नुभयो, त्यो त्यतिकै तुएर गयो।
होइन होइन, सुन चाँदीको हकमा नाप्ने तौलाउने यन्त्रमा समस्या छैन। उहाँहरूलाई 0.1 ग्राम सरी 0.1 mg milligram एकुरेसीवाला चाहिँ चाँदीको लागि र 0.01 mg वालाको चाहिँ सुनको लागि हामीले प्रयोग गर्न दिएका छौँ। र नाप्ने तौलको हकमा सुन चाँदीको केसमा अहिलेसम्म हामीले कैफियत भेटेका छैनौँ, किन उहाँहरू एकदमै सिरियस नै हुनुहुन्छ। भेटिएको कैफियत धेरैजसो चाहिँ गुणस्तरकै के विषयमा हुन्छ। कतिपय अवस्थामा चाहिँ अब कन्ज्युमरहरूलाई चाहिँ 100% अथवा चाहिँ एकदम प्योर अथवा 24 क्यारेट भन्ने, तर चाहिँ 5-7% मिसावट हुने केसहरू विगतमा पनि भेटिएको छ। चाँदीमा पनि यही चाहिँ विभिन्न किसिमका अरू धातुहरू जिङ्क क्याडमियमहरूको मिसावट गरिएका अवस्थाहरू भेटिएको छ। त्यो चाहिँ हो। अब तौलको हकमा चाहिँ समस्या छ, देखिएको छैन।
अब अन्त्यमा यो तपाईँहरूले अनुगमन गर्दाखेरि ठुला व्यवसायीहरू जो पहुँचवाला छन् तिनीहरूमा चाहिँ अलिकति कम अनुगमन हुन्छ, तिनीहरूमा चाहिँ तिनीहरूलाई कारबाही हुँदैन, साना साना मात्र हेरेर तपाईँहरूले चाहिँ कारबाही गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ भन्ने एउटा आरोप पनि छ है यो बजारमा।
हजुर, त्यस्तो होइन, कुनै पनि होइन, त्यो चाहिँ अब कहाँबाट भन्नुभयो होइन, तर हामीले कहिले पनि कसैले पनि त्यो उन्मुक्ति पाउँदैन, यो कुरामा म ग्यारेन्टी र सुनिश्चितता गर्न चाहन्छु।
भनेपछि
सबैलाई समान कारवाही हुन्छ। यति हो कि अगाडिका दिनमा हामीले थुप्रै प्राविधिक रूपमा चाहिँ मापदण्डहरू तर्जुमा नगरिकन सिधै हामीले चाहिँ कारवाही गर्न सक्दैनौँ। कतिपय अवस्थामा चाहिँ भएका कमी कमजोरीहरूको लागि त हामीले कानुनी आधारहरू मापदण्डहरू तर्जुमा गर्नुपर्ने हुन्छ। यी कुराहरूमा हामीले चाहिँ एकदम जोडतोडका साथ चाहिँ जुन महत्त्वपूर्ण विषयहरूमा मापदण्ड पनि तयार गर्दै गएका छौँ। यी मापदण्डहरू राजपत्रमा प्रकाशित हुने बित्तिकै कारबाहीको दायरामा आइहाल्नुहुन्छ।
तपाईँहरूले चाहिँ सबैलाई समान रूपमा होइन अनुगमन गरेर जसले गल्ती गरेको छ त्यसलाई छाड्नुहुन्न होइन?
सबैलाई हाम्रो लागि सबभन्दा ठुलो सेवाग्राही आम उपभोक्ता, आम उपभोक्ताको चाहिँ हक हित स्वास्थ्य र सुरक्षामा कसैले पनि खेलवाड गर्न पाउँदैन र त्यो खेलवाड गरिएको घटनामा कुनै पनि हालतमा हामी उन्मुक्ति दिँदैनौँ।
यही।
त्यो कुरामा चाहिँ म सुनिश्चित गर्नुपर्छ र यसको लागि सबैजना चाहिँ हाम्रो आम उपभोक्तादेखि लिएर सबै चाहिँ क्षेत्रबाट चाहिँ यो सूचनाहरू आउने सही रूपमा चाहिँ एउटा चाहिँ सूचनाहरूको पनि सही चाहिँ एउटा विश्वसनीयता चाहिँ हुनु पर्यो होइन। कतिपय अवस्थामा गलत सूचनाहरू आउने, गलत नियतका चाहिँ सूचनाहरू दिने, यस्तोले पनि कहिलेकाहीँ अप्ठ्यारो पारेको हुन्छ। सही सूचना र चाहिँ जेन्युन केसहरूको हकमा चाहिँ आम उपभोक्ताको चाहिँ हितको सुनिश्चितता गर्ने कुरामा चाहिँ हामी कटिबद्ध। त्यसमा कुनै पनि तह तब्का अथवा चाहिँ कुनै गल्ती गरेर उन्मुक्ति पाउने भन्ने कुराको सम्भव चाहिँ छैन। हेर्नुहोस्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजका लागि 6 प्रश्न यति नै। अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।